साथीहरू, अहिले धेरै मानिसहरू नेप्सेबाट डराइरहेका छन्, तर इतिहास हेर्ने हो भने सबैभन्दा ठूलो पैसा करेक्सन पछि नै बनेको छ। जब रिटेल इन्भेस्टर्स प्यानिकमा सेल गर्छन्, त्यही बेला स्मार्ट इन्भेस्टर्स क्वाइटली अक्युमुलेसन गरिरहेका हुन्छन्। अब क्वेसन के हो भने, के अहिले फेरि त्यस्तै मौका बनेको छ? कुन सेक्टरमा पैसा जाँदैछ र कुन सेयरहरूले आउँदो दिनमा एक्सप्लोसिभ मुभ दिन सक्छन्? आजको भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यो इन्फर्मेसनले तपाईँको नेक्स्ट इन्भेस्टमेन्ट डिसिजन नै चेन्ज गर्न सक्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूको आफ्नै च्यानल बुल बेयर नेपालमा। यदि तपाईँ नेप्सेबाट राम्रो प्रफिट कमाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी हेर्नुहोस्, किनकि आज हामी कुरा गर्नेछौँ अहिले मार्केटको रियल कन्डिसन, स्मार्ट मनी कहाँ एन्टर हुँदैछ, कुन सेक्टर स्ट्रङ देखिँदैछ अनि कसरी सही समयमा सही सेयर छान्ने। साथीहरू, अहिले मार्केटमा मिक्स्ड सेन्टिमेन्ट देखिएको छ। कतिपय इन्भेस्टर्स अझै लस रिकभर नभएको कारण डराइरहेका छन्। अर्कोतर्फ केही इन्भेस्टर्स भने यही करेक्सनलाई अपर्च्युनिटी मानिरहेका छन्। मार्केट जहिले पनि एउटै डिरेक्सनमा जाँदैन। अपट्रेन्ड आउनु अघि कन्सोलिडेसन र करेक्सन आउनु सामान्य कुरा हो। तर इन्ट्रेस्टिङ कुरा के छ भने अहिले केही सेक्टर्समा भल्युम इन्क्रिज हुन थालेको छ र भल्युम इन्क्रिज हुनु भनेको स्मार्ट मनी मुभमेन्टको सङ्केत हुन सक्छ। अब ब्याङ्किङ सेक्टरको कुरा गरौँ। नेपालका धेरै ब्याङ्किङ स्टक्स अहिले पनि अट्र्याक्टिभ जोनमा छन्। डिभिडेन्ट हिस्ट्री राम्रो छ, स्टेबिलिटी राम्रो छ। यदि इन्ट्रेस्ट रेट बिस्तारै घट्दै गयो भने ब्याङ्किङ सेक्टरलाई डाइरेक्ट फाइदा पुग्न सक्छ। लोन ग्रोथ बढ्न सक्छ र प्रफिटेबिलिटी इम्प्रुभ हुन सक्छ। त्यसैले लङ टर्म इन्भेस्टर्सहरूले ब्याङ्किङ सेक्टरमा फेरि इन्ट्रेस्ट देखाइरहेका छन्। अब सबैभन्दा चर्चित सेक्टर हाइड्रो। नेपालमा हाइड्रो पावर सेक्टरलाई फ्युचर ग्रोथ सेक्टर मानिन्छ। इलेक्ट्रिसिटी डिमान्ड बढिरहेको छ। इन्डिया एक्सपोर्टको पोसिबिलिटी पनि स्ट्रङ हुँदै गएको छ। तर सबै हाइड्रो राम्रो हुँदैन। इन्भेस्ट गर्नु अघि हेर्नुपर्ने कुरा: इपिएस कस्तो छ, नेटवर्थ कस्तो छ, प्रोजेक्ट कम्प्लिट भएको छ कि छैन, रिजर्भ स्ट्रङ छ कि छैन। केवल हाइप हेरेर इन्भेस्ट गर्दा फसिने चान्स धेरै हुन्छ।
अब कुरा गरौँ स्मार्ट इन्भेस्टर्सको स्ट्राटेजीबारे। स्मार्ट इन्भेस्टर्स रुमर फलो गर्दैनन्, करेक्सनमा एक्युमुलेट गर्छन्, पेसेन्स राख्छन्, लङ टर्म सोचेर इन्भेस्ट गर्छन्। तर धेरै रिटेल इन्भेस्टर्स के गर्छन्? मार्केट बढेपछि एन्ट्री गर्छन् अनि मार्केट घटेपछि प्यानिकमा बेचिदिन्छन्। यही कारणले धेरै मानिस मार्केटबाट पैसा कमाउन सक्दैनन्। यदि तपाईँ पनि नेप्सेबाट कन्सिस्टेन्ट प्रफिट कमाउन चाहनुहुन्छ भने यी पाँच कुरा याद राख्नुहोस्। एउटै सेयरमा सबै पैसा नहाल्नुहोस्। स्टप लस युज गर्नुहोस्। कम्पनी फन्डामेन्टल्स हेर्नुहोस्। पेसेन्स राख्नुहोस्। इमोसन कन्ट्रोल गर्नुहोस्। सेयर मार्केटमा सक्सेस ओभरनाइट आउँदैन। डिसिप्लिन र कन्सिस्टेन्सी नै लङ टर्म सक्सेसको की हो। अब तपाईँलाई के लाग्छ, अर्को र्याली कुन सेक्टरबाट सुरु होला? कमेन्टमा आफ्नो ओपिनियन लेख्न नबिर्सनुहोस्। यदि यस्तै इन्फर्मेटिभ नेप्से कन्टेन्ट मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन पनि प्रेस गर्नुहोस्।